यो बस्ती देख्दै हुनुहुन्छ, यो चाहिँ धरान उपमहानगरपालिकाको वार्ड नम्बर 15 को बगरकोट छेउ शिवगङ्गा बस्ती रहेको छ। आदरणीय दर्शकवृन्द हो, यसैको छेउमा चाहिँ अस्ति तीव्र रूपमा मुसलधारे पानी आएको थियो भने मेयर हर्क साम्पाङज्यू त्यसै गरिकन स्थानीयवासीहरूको चाहिँ भव्य श्रमदान भएको थियो। आदरणीय दर्शकवृन्द, त्यति मात्र नभएर धरानदेखि बाहिर पनि आउनुभएको थियो श्रमदान गर्ने ज्यूहरू। र श्रमदान गरिसकेपछि चाहिँ अहिले कस्तो अवस्थामा छ भनेर धेरै दर्शकवृन्दहरूले सोधिराख्नु भएको थियो, देखाइदिनु पर्यो भनेर। पुल मुनिको श्रमदान गरिसकेको भिडियो मैले तपाईँलाई देखाइसकेको छु भने पुलदेखि माथि जुन बस्ती छेउ शिवगङ्गा बस्ती छेउको श्रमदान कस्तो अवस्थामा छ, कस्तो भयो त अस्ति भन्ने विषयमा चाहिँ देखाइदिनु पर्यो भनेर तपाईँहरूले भनेको कारणले आज हामी यतिखेर धरान 15 बगरको छेउ शिवगङ्गा बस्तीको छेउमा रहेको श्रमदान थियो, गरिएको थियो, त्यो कस्तो अवस्थामा छ भन्ने विषयमा तपाईँलाई म देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र यो दृश्य देखिराख्नु भएको, यो गाउँघर देखिरहनु भएको गाउँ रहेको छ शिवगङ्गा बस्ती। आदरणीय दर्शक हो, धरान 15 बगरको छेउ खोलाको छेउमा रहेको बस्ती शिवगङ्गा बस्तीकै छेउमा श्रमदान भएको थियो। यो गाउँघर देखिराख्नु भएको छ। अब तपाईँलाई म त्यही ठाउँमा गएर सम्पूर्ण कुराहरू देखाउनेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको जय होस्, नमस्कार। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामी धरान 15 धरान 5 जोडिने जुन सेउती खोला अथवा बगरकोट खोला रहेको छ र त्यसै गरी पुल मुनिको श्रमदानको भिडियो तपाईँलाई देखिसकेको छु भने पुलदेखि माथि मेयर हर्क साम्पाङज्यू लगायत स्थानीयवासी र धरानदेखि बाहिर श्रमदाता ज्यूहरू आएर बनाएको गरिएको श्रमदान कस्तो अवस्थामा छ भनेर धेरै आदरणीय दर्शकवृन्दहरूले सोधिराख्नु भएको थियो। त्यही भएर म तपाईँलाई देखाउन आइसकेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र आदरणीय दर्शकवृन्द, यहाँ तपाईँले छेउछेउमा देखिराख्नु भएको छ गाउँघरहरू, यो चाहिँ शिवगङ्गा बस्ती पर्ने गर्दछ धरान 15 को भने यहाँ छेउमा देख्न सक्नुहुन्छ हजुरले सेउती खोला अथवा बगर खोला भनेर भन्न सकिन्छ। र आदरणीय दर्शकवृन्द, अब यो भिडियो सुरुमादेखि अन्तिमसम्म हेरिदिनु होला। अब हामी फिल्डमै गएर तपाईँलाई देखाउनेछौँ मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरूले चाहिँ के कस्तो कामहरू गर्नुभयो, कस्तो। आदरणीय दर्शकवृन्द, हामी अब सेउती खोला अथवा बगर खोलातर्फ लाग्दैछौँ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ छेउमै घर, यहाँ छेउमै खोला र दर्शकवृन्द देख्न सक्नुहुन्छ। र त्यसै गरिकन यहाँ जालीहरू लडाइरहेको अवस्था हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ जाली, त्यही छेउमा खोला रहेको छ, जाली देख्न सक्नुहुन्छ। र हामी अगाडि बढ्दैछौँ दर्शकवृन्द। यहाँ चाहिँ घरहरू छ आदरणीय दर्शकवृन्द, यहाँ खोलाको छेउमा घरहरू, यहाँ चाहिँ खोला रहेको छ। र आदरणीय दर्शकवृन्द, त्यसै गरिकन धरान वडा नम्बर 15 को अध्यक्षज्यू नरेश इवाराम लिम्बूज्यू पनि आउनुभएको थियो भने श्रमदानमा निकै खट्नु भएको थियो समाजसेवी हरि बान्तवा राईज्यू। उहाँसँग कडा बहस भएको थियो मेरो। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ, उहाँले मेयर हर्क साम्पाङज्यूको काम देखिन भन्नुभएको थियो। कसरी देख्नु भएको छैन तपाईँले? देश विदेशमा धेरै दर्शकवृन्दले देख्नुभएको छ भने तपाईँले चाहिँ कसरी देख्नु भएको छैन भनेर एकदम मजाको उहाँकोसँग कडा बहस भएको थियो। यो निकै भाइरल भएको थियो दर्शकवृन्द हो। समाजसेवी हरि बान्तवाज्यू पनि धरान 15 को हुनुहुन्छ, उहाँ पनि धेरै खट्नु भएको छ। र स्थानीयवासीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, श्रमदाता सबैलाई धन्यवाद दिन चाहन्छु, मेयर हर्क साम्पाङज्यू, वडा अध्यक्षज्यू, सबै श्रमदाताज्यूलाई धन्यवाद दिन चाहन्छु। अब हामी माथिबाट मात्र नभएर हामी मुनि गएर तपाईँलाई देखाउनेछु। यो हो धरान 15 धरान 5 जोडिने खोला, सेउती खोला। आदरणीय दर्शकवृन्द, बाटो चाहिँ यस्तो छ दर्शकवृन्द, अप्ठ्यारो अप्ठ्यारो छ बाटो चाहिँ। हो, यहाँ मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू सबैजना मिलेर गएको श्रमदान यो ठाउँ हो।
त्यसै कारण तपाईँहरूलाई मैले पर पुलमुनि श्रमदान गरेको भिडियो योभन्दा अगाडि देखाइसकेको छु भने अब यो माथिको श्रमदान गरेको ठाउँ देखाइदिनु पर्यो भनेर तपाईँले भनेको कारणले हामी आएको छौँ। दर्शकबिन, यहाँ देख्दै हुनुहुन्छ यो श्रमदान गरेको ठाउँ। आदरणीय दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छेउमै घर रहेको छ भने यहाँ खोलाले मुसलधार पानीले हेर्नुहोस् त पुरै बाङबुङ बनाएको छ भित्ताहरू। यहाँ दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ। त्यति मात्र नभएर यहाँ हेर्न सक्नुहुन्छ जालीहरू पनि लडाइसकेको छ आदरणीय दर्शकबिन। अब हामी अगाडि बढाउँदैछौँ। यहाँ श्रमदानबाट बनाएको हेर्नुहोस् त, हो यसै ठाउँमा श्रमदान भएको थियो आदरणीय दर्शकबिन। यहाँ जालीहरू लगाएको छ दर्शकबिन। यहाँ चाहिँ यस्तो अवस्थामा छ। यहाँ चाहिँ 2-2 हजार पैसा उठाएर चाहिँ यहाँ स्क्याभेटर लगाएको थियो स्थानीयवासीहरूले चाहिँ। अहिले यो मुसलधार पानीले यस्तो अवस्थामा पुऱ्याएको छ दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। अब हामी यहाँ ढुङ्गाहरू पनि जम्मा भएको छ। अब हामी लाग्दैछौँ अगाडितर्फ। यहाँ हेर्न सक्नुहुन्छ ढुङ्गाहरू। हेर्नुहोस् त, यस्तो रहेछ है दर्शकबिन। आदरणीय दर्शकबिन, मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू, स्थानीयवासीहरू सबैजना मिलेर यो गरेको श्रमदान यही ठाउँमा हो दर्शकबिन। यस्तो अवस्थामा छ, तपाईँलाई म देखाउँदैछु। आमामा, हेर्नुहोस् त, यस्तो राम्रो भएको छ यहाँ। हेर्नुहोस् त, यी मजाले जाली लाउनु भएको छ। र आदरणीय यहीँ माथि उभिएर मैले समाजसेवी हरि बान्ताज्यूसँग अन्तर्वार्ता लिएको थिएँ दर्शकबिन। निकै कडाकडी भएको थियो, कडा बहस भएको थियो, यो भाइरल निकै भएको थियो दर्शकबिन। यही ठाउँमा हो। हरि बान्ताज्यूले चाहिँ मैले मेयर हर्क साम्पाङज्यूले काम गरेको देखेको छुइनँ भन्नुभयो। कसरी देख्नुभएको छैन, देश विदेशबाट देख्नुभएको छ त भन्ने कुरामा बहस गर्दाखेरि निकै भाइरल भएको थियो। यही हो दर्शकबिन। र समाजसेवी हरि बान्ताज्यू पनि खटिराख्नु भएको छ यो शिवगङ्गा बस्तीमा, यो जुन बगरकोट खोलामा होइन। त्यसै गरिकन मेयर हर्क साम्पाङज्यू, धरान 15 वडा अध्यक्षज्यू, स्थानीय वासीहरू, त्यसै गरी श्रमदाताज्यू, धरानदेखिको बाहिर सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उपमेयरज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। आज दर्शकबिन यस्तो अवस्थामा छ। अझ म नजिकबाट देखाउन चाहन्छु। अन्त कति मजाले जाली लाउनु भएको छ, सुरक्षा घेरा हेर्नुहोस् त। के रहेछ हौ? आया, काँडा हो कि के? यहाँ हेर्न सक्नुहुन्छ, निकै मजबुतसँग जाली रहेको छ। भित्ता चाहिँ यस्तै डामाडोल गरिसकेको छ। घर यहाँ नजिकै रहेको छ।
आदरणीय दर्शकवृन्द, लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। र दर्शकवृन्द, त्यसै गरिकन धरान 15 र धरान 5 जोडिने जुन बगरकोट सेउती खोला रहेको छ, त्यो खोला बगरकोट मुनि मेयर हर्क साम्पाङज्यूले श्रमदाताज्यूले गरेको काम देखाइदिनु भन्नुभएको थियो, त्यो देखाइसकेको छु भने माथि धरान 15को शिवगङ्गा बस्तीको छेउमा चाहिँ मेयर हर्क साम्पाङज्यू, त्यसै गरिकन श्रमदाताज्यूहरू, वडाध्यक्षज्यू धरान 15का, त्यसै गरिकन उपमेयरज्यू, त्यसै गरिकन समाजसेवी हरि बान्धवाज्यू र धरान बाहेकका सम्पूर्ण श्रमदाताज्यूहरूले गरेको काम कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ देखाइदिनु पर्यो भनेर भन्नुभएको थियो। आदरणीय दर्शकवृन्द, मैले तपाईँलाई देखाइसकेको छु र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा धेरै धेरै धन्यवाद दिँदै तपाईँको आफ्नै कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। सबैको नमस्कार, आमा बाउलाई माया गर्नुहोस्। Thank you.
Hello everyone, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.